म एउटा लप्चूको निर्वाचित सदस्य भएको कारणले गर्दा म सबभन्दा पहिला लप्चूलाई नै प्राथमिकता दिन चाहन्छु है, किनकि लप्चू मात्रै होइन, फेरि पेसोक रिसाउँछ होला, पेसोक पनि पर्छ होइन, पेसोकलाई पनि म छोडेको हुँदिनँ, सदैव मेरो आँखाको नजरमै हुन्छ पेसोक पनि। मोटामोटी तपाईँको अहिले क्यानभासिङमा धेरै हाम्रो क्यान्डिडेटहरू आउनुहुँदैछ, उहाँहरू कहिले लप्चूमा आउनुहुन्छ, कहिले पेसोकमा आउनुहुँदैछ होइन। सबैले आएर हामी यस्तो गर्छौँ, एउटा वेजेसमा बात गर्छौँ, एउटा वेजेसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छौँ, कुराहरू राम्रो पहल हो। तर यसको साथसाथमा मलाई लाग्छ मोटामोटी 87वटा टी गार्डनमा लप्चू एउटा यस्तो टी गार्डन हो जहाँ तपाईँको सबभन्दा सानो टी गार्डन पनि हो लप्चू। र लप्चूको आम मानिसहरूलाई याद भएको कुरो हो र सायद अहिले आउने क्यान्डिडेटहरूलाई याद छ या याद छैन, लप्चूमा जति पनि बसोबासो गर्ने 97% जो खासमेल एरियामा बस्नुहुन्छ है, खासमेल एरियामा बस्नुहुन्छ, उहाँहरूको आफ्नो ढट्टापट्टा भएको मान्छे हो होइन, आफ्नो ढट्टापट्टा भएको मान्छेहरू हो जो चाहिँ तपाईँको घरबाट निस्केर दुई पाइला सर्दा बस्तीको जमिनमा पर्ने, आफू चाहिँ कमानको बारीमा बस्ने, घरबाट तपाईँले ओह्रालो हेर्ने बित्तिकै एक पाइला सार्नुहोस्, उभिनुहोस्, तपाईँको बस्तीमा पुग्छ तपाईँ होइन, अरू चाहिँ फेरि तपाईँको कमानमा बस्ने। अनि लप्चूको इतिहास अलग्गै छ। जो लप्चूमा तपाईँको टी गार्डन सुरु भयो, टी गार्डनको जब टी बुस रोप्ने सुरु हुँदा यो तपाईँको 1852मा सुरु भएको थियो। त्यसको बादमा तपाईँको 1860देखि लप्चूमा जसको पत्ती टिप्ने काम सुरु भयो त्यहाँनिर। त्यो समयमा लप्चूमा चाहिँ कस्तो थियो भन्दा चाहिँ तपाईँको
Incoming call from Sushil Sathi.
त्यो समयमा सबैकोमा तपाईँको खतियान भएको, जो खतियान थियो खतियानको सालाना धुरी खजाना चाहिँ 25 पैसा तिर्नुपर्ने, 25 पैसा तिर्नुपर्ने। तर उहाँले 25 पैसा तिर्नु नसक्दा चाहिँ टी गार्डनले के गरेको छ, उहाँलाई तपाईँको खतियान ल्याएर गार्डनमा जम्मा गर्नुहोस्, तपाईँको धुरी खजाना हामी तिर्छौँ र तपाईँलाई पर्मानेन्ट कमानमा जब पनि दिन्छौँ भनेर चाहिँ हाम्रो सिधा सादा मानिसहरूले चाहिँ त्यति बेला चाहिँ उहाँले मिसगाइड गरेर चाहिँ सबै ढटाफटा जमिनहरू चाहिँ जमिनको कागजपत्र उहाँले राखेको छ। यदि त्यस्तो होइन भने दुईवटा उदाहरण हेर्नुहोस्। लप्चूको म्याक्सिमम 95मा बन्नेको अल डकुमेन्ट्स हाम्रो 60 प्लस भएको मान्छेको हेर्नुहोस्, अल एड्रेस लप्चू सुमुङ फरस बस्ती उनीहरूको छ। टी गार्डन हुन त टी गार्डन हुन्थ्यो होला नि त होइन, तर बस्तीमा छ उहाँहरूको। एक अर्को प्रत्येक सालाना 25,000 रुपियाँ गार्डनले जिपीलाई ट्याक्स तिर्छ, त्यो ट्याक्स के हो? त्यो हो धुरी खजाना होइन। अनि अर्को तपाईँको हामीसँग यस्तो सबुतहरू छ जहाँ चाहिँ लप्चूमा तपाईँको पहिला पहिला बस्तीको यति जमिन हो भनेर त्यो ढिप लगाएको, त्यो ढिपहरू प्रशस्त रूपमा देख्न पाइन्छ। अनि हामीलाई त्यसरी मिसगाइड गरेको छ। र हामीले बुझ्नुपर्ने कुरो यति हो कि भोट दिएर कसैलाई जिताएर हाम्रो समाधान हुनेवाला छैन। हेर्नुहोस्, हाम्रो एक एकवटा भोटको महत्त्व छ, जहाँ चाहिँ यो तपाईँ हाम्रो जेनेरेसनमा भने हाम्रो आउने नानीहरूको जेनेरेसनमा होस् भन्नु म चाहन्छु होइन। यदि यस विषयमा कुनै पनि क्यान्डिडेट आएर उहाँले लु यो विषय चाहिँ जटिल विषय, जेन्युन विषय पनि र लिगल विषय पनि हो, विषयमा कोही पनि तर्क गर्नु र उहाँले यस विषयमा कुरा अगाडि बढाउन चाहनु सक्नुहुन्छ भने म हृदयबाट नै उहाँलाई सपोर्ट गर्नु तयार छु।
अब धेरैपल्ट जस्तो अथवा नाम डिलेसन भयो, कतिपय एडजुडिकेसन भयो है, र त्यो भइसके पश्चात अहिले ट्रिब्युनलमा गएर सुनवाई भइरहेको छ है। र यो हिजोअस्तिको भर्खरैको पनि फेरि पनि नाम आयो है एउटा सप्लिमेन्ट्री लिस्टमा, र कतिजनाको फेरि त्यसमा पनि नाम आउन सकेन, काटिएको देखाएको छ। त्यो अब उनीहरूको चाहिँ के हुन्छ?
यसमा तपाईँको जति पनि सप्लिमेन्ट्री लिस्ट स्टिल अहिले पनि छोड्दैछ। आज हेऱ्यो भने तपाईँको सप्लिमेन्ट्री नम्बर 11 पुगिसकेको छ जो सप्लिमेन्ट्री लिस्टमा। यो चाहिँ कस्तो छ भन्दा तपाईँको जसको जस्तै फर इक्जाम्पल कसै बुथमा तपाईँको 400 plus, 300 plus, 600 plus, 1000 plus छ, यिनीहरूको जति पनि छोडिँदैछ यसमा जति छोडिएकोहरूको नाम आउँदै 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 जाँदैछ। र यसमा कोही पनि हताश नहुने, जसको नाम डिलिट भयो उहाँले एउटा चिज तपाईँको च्यानल मार्फत म बताउन चाहन्छु है कि फर्म 6 भर्ने चाहिँ यो चाहिँ अप्सन होइन, यति क्लियर बुझ्नुहोस्। फर्म 6 त्यति बेला भरिन्छ जब उहाँले अपिल गर्दा पनि रिजेक्ट हुन्छ र उहाँ लिगल हुनुहुन्छ भने उहाँले त्यति बेला फर्म 6 भरेर विथ अपिल गरेको रेफरेन्स आइडी पनि उहाँले त्यसमा सबमिट गरेर बुझाउनु सक्नुहुन्छ। तपाईँले अहिले फर्म 6 भर्यो भने तपाईँ अलरेडी रिजेक्ट भइसकेको छ नि त, डकुमेन्ट्स तपाईँको त्यही हो, तपाईँ रिजेक्ट हुनु सक्यो, रिजेक्ट भइसकेपछि फेरि त्यही डकुमेन्ट्स त एक्सेप्ट गर्दैन नि त। त्यसको मतलब तपाईँ म चाहिँ क्लियर हो, म चाहिँ यस्तो यस्तो जग्गाको हो भनेर चाहिँ तपाईँले अपिल नै गर्नुपर्ने हुन्छ पहिला सुरु चाहिँ। त्यसको सुनाइ सायद तपाईँको 11 तारिक या 15 तारिक दुईटामा एउटामा छोड्दैछ फाइनल सप्लिमेन्ट्री, त्यसमा तपाईँको एप्रुभ भएर आउनु सक्छ, किनकि जो लिगल छ उहाँको एप्रुभ भएर आउनु सक्छ, यो ग्यारेन्टेड हो। यदि त्यसमा पनि उहाँ रिजेक्ट भएर आयो भने चाहिँ त्यहाँदेखि चाहिँ तपाईँले फर्म 6 भर्नु सक्नुहुन्छ।
विशेष विषयवस्तु के छ भनेदेखि चाहिँ आजको जुन चुनाव प्रचार भइरहेको छ है, र त्यो चुनाव प्रचार सँगसँगै अब त्यो भइरहने काम हो। र एउटा विशेष मेरो प्रश्न चाहिँ छ कि अहिले जुन एसआइआरको कुरा छ है, र एसआइआरमा जतिजना यस क्षेत्रबाट डिलिट भएको छ है, र नाम डिलिट भएको, र ती डिलिट हुनेहरूको चाहिँ अब के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँ एउटा स्वतन्त्र रूपमा रहनुभएको छ पञ्चायत समितिको सदस्य, र तपाईँको पक्षबाट चाहिँ के छ प्रतिक्रिया चाहिँ?
यो तपाईँको जहाँ एसआइआरको कुरा आउँछ है, जब जब एसआइआर सुरु भएको थियो, एसआइआर सुरु हुँदा कतिपय हाम्रै मानिसहरूले पनि यसलाई धेरै हल्कामा लिएको पनि थियो त्यो समयमा है। अन्त आज आएर यो यसको परिणाम कतिवटा चिजहरूले भोग्नु पर्दैछ र कतिवटा चिजमा टेक्निकल इस्यु पनि छ। यसमा टेक्निकल इस्यु कसरी छ भन्नाले जस्तै तपाईँको छोरा एउटा दुईवटा छोरामा एउटा छोरा एप्रुभ हुनु, एउटा छोरा रिजेक्ट हुनु है, यस्तो चिजहरू छ। यो सन्दर्भमा म एउटा निर्वाचित सदस्य भएको नाताले मेरो आफ्नो भूमिका जो निर्वाह गर्नुपर्ने थियो यो मैले एकदम आफ्नो निष्ठापूर्वक, हुन त सबैजना चुनावको माहौलमा सबैभन्दा राम्रो मेरै क्यान्डिडेट, सबैभन्दा राम्रो हाम्रै हो भन्नेमा लागि परेको होडबाजीमा चाहिँ मैले चाहिँ विगत 4-5 दिनदेखि मेरो आफ्नो कर्तव्य पालन गर्दै जति पनि डिलिट भएको हाम्रो मानिसहरू हुनुहुन्थ्यो है, उहाँको ट्रिब्युनलमा अपिल गर्दै र उहाँको डकुमेन्ट्स कलेक्ट गरेर पनि अलरेडी मैले ट्रिब्युनलमा सबमिट गराइसकेको छु। हो, किनकि जति पनि छ लिगल छ र यसमा मैले आफ्नो लप्चूको जति पनि एरियाभित्र हेर्दा 78% हाम्रो 18 to 25 इयर्सको नानीहरू डिलिट भएको छ। जो यसमा मैले धेरै चिजलाई यो चिजलाई हेरेर जाँदा यी नानीहरूले चाहिँ तपाईँको कस्तो छ भन्दा कसैले एकताल भोट लगाएको छ, कसै न्यू भोटर छ यसमा। भनेपछि उहाँको जन्म आज 18 साल 20 साल जब छ भने उनीहरू आज जन्मदेखि मृत्युसम्म डिप्राइभ हुन्छ, किनकि उहाँको नम्बर 1 डकुमेन्ट्स भोटर कार्ड हो होइन। उहाँहरूलाई यो चिजदेखि हामीलाई बाहिर निकाल्नुपर्छ भन्ने एउटा सोच राखेर मेरो आफ्नो कर्तव्य निर्वाह चाहिँ मैले अलरेडी गरिसकेको छु।
भनेपछि अहिले चुनाव नजिकै आउँदैछ है, एउटा तपाईँ निर्वाचित समिति सदस्य भएको नाताले यस क्षेत्र अथवा यहाँको चुनावलाई लिएर चाहिँ कस्तो नजरले हेर्नु भएको छ?
अहिले तपाईँको चुनावको नजरमा हेर्नु हो भने मलाई लाग्दैन कुनै पनि क्यान्डिडेटहरूले एउटा दार्जिलिङको मुद्दा बोकेको छ भने चाहिँ मलाई लाग्दैन। योपालिको चुनावमा हेऱ्यो भने सबै एजुकेटेडहरू छ। मेरो अलमोस्ट तपाईँको 38-39 वर्षको उमेरसम्म अहिलेसम्म मैले हाम्रोबाट निर्वाचित भएर जो पनि एमएलएहरू एउटा आफ्नो सिटमा अहदामा पुग्नु भएको छ, अहिलेसम्म उहाँले फर्केर लप्चू पेशोकलाई हेरेको जस्तो चाहिँ मलाई लाग्दैन। र अहिलेसम्म मैले धेरै क्षेत्रमा गएर हेरे पनि सबैको आफ्नो आफ्नो एउटा फन्ड हुन्छ, त्यो फन्ड मार्फत कुनै पनि बन्नेको एसेट मैले कहीँ पनि भेटेको छुइनँ एउटा चिज है। अनि अहिले सबैको के छ भन्दा हेर्नुहोस्, यस चुनावलाई धेरै अध्ययन गरेर मैले जो आजसम्म सायदै मैले अहिलेसम्म यस्तो बोलेको पनि थिइनँ र भनेको पनि थिइनँ कसैलाई पनि। यो आफ्नो आफ्नो उहाँको के भन्नु अब दायित्व हो है, उहाँले दायित्व निभाउनु पर्ने हो। तर योपालिको चुनावलाई हेर्दा क्यान्डिडेट धेरै छ, धेरै क्यान्डिडेट छ, एप्पल क्यान्डिडेटहरू छ, फेरि एप्पल क्यान्डिडेटहरू पनि छ, तर वास्तविकता मुद्दा बोकेको चाहिँ मलाई लाग्दैन। आज जति पनि क्यान्डिडेटहरू उहाँहरू आफ्नो आफ्नो एउटा क्याम्पेसिङमा हुनुहुन्छ, क्याम्पिङ गर्नुहुँदैछ, प्रत्येक हाम्रो 87वटा टी गार्डनलाई नै टार्गेट गरेर उहाँहरू चल्नु हुँदैछ।
खासमा चाहिँ तपाईँको नजरमा चाहिँ मुद्दा चाहिँ के चाहिँ हुनुपर्ने जस्तो लाग्छ
हेर्नुहोस्, मुद्दा तपाईँलाई के लाग्छ? तपाईँ पनि यही जग्गाको मान्छे हो है, तपाईँ पनि यसै क्षेत्रमा जन्मी पालन पोषण भएर यत्रो हुनुभयो, म पनि यसै जग्गाको हो, यसै दार्जिलिङ क्षेत्रको हो।
जटिलताकोमा?
अहिले प्रथा के छ तपाईँको, जति पनि क्यान्डिडेटले नोमिनेसन भर्दा 100-150वटा गाडी देखाउनु पर्ने, 2-4 हजार मान्छे देखाउनु पर्ने, यो समाधान होइन। हेर्नुहोस्, दार्जिलिङलाई एक नजरले हेर्नु भने तपाईँको फर्स्ट समस्या ट्राफिक दार्जिलिङमा।
अर्को कुरो तपाईँको जहाँ पाए ती हेर्नुहोस्, मैला कुचेलाले भरेको जग्गा हो, जो वर्ल्डमा नाम चलेको जग्गा। मलाई लाग्दैन एउटा क्यान्डिडेटले एउटा नोमिनेसन भर्नुको लागि आफ्नो घुइँचो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। किनकि तपाईँको हाम्रो जग्गामा यति साह्रो कन्जेस्टेड जग्गाहरू छ अहिले दार्जिलिङमा। इभन एउटा बिमारी लानु पऱ्यो नि त्यो ऊ चाहिँ यति साह्रो त्यो ट्राफिकमा फसिन्छ, ज्यान पनि गएको यस्तो चिजहरू हामीले धेरै देखिसकेको छौँ होइन। यो चिजहरूलाई हामीले परिवर्तन गर्नुपर्ने हो। अर्को कुरो, सेकेन्ड कुरो तपाईँको जतिले पनि अहिले है म यो जग्गामा पुगेको छु, म यस्तो काम गर्छु, यस्तो काम गर्छु, हो सबैको आफ्नो आफ्नो हुन्छ है, म यो काम गर्छु भन्ने उसकोमा एउटा क्युरियोसिटी हुन्छ, तर त्यस जग्गामा पुगेपछि त्यो मुद्दाहरू बिर्सिन्छ, जो यो हामीले अगावै देखिसकेको छौँ होइन। तर जति पनि क्यान्डिडेटहरू छ उहाँहरूलाई म अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु है। सबैले एउटा राम्रो गर्छ होला भन्ने चाहिँ मलाई लाग्छ, तर सबभन्दा पहिला हामीले पहिला आफू परिवर्तन हुन सक्नुपर्छ जस्तो लाग्छ।
प्रेस्टिज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।